नमस्ते बुढी, श्रीमतीज्यू नमस्ते।
नमस्ते।
ल खाएँ है त।
कति बज्यो त?
बुढीलाई मानसिक मनरोग वार्डमा पनि लिएर गएको थिएँ। अनि यसो सुन्निएर यस्तो फुल्लिएर यत्रो ठुल्ठुलो भएको खुट्टाहरू। बेला रातको 1 बजेको छ है। मलाई चाहिँ आज निन्द्रा फिटिक्कै लागेको छैन। हेलो नमस्ते, welcome back to my new video. सबैजनालाई स्वागत छ दिपेन्द्र ब्लगमा। आज चाहिँ बिहानको यति बेला करेक्ट 7 बज्यो। मैले खाना बनाउन तयार गरिरहेको छु। आज फर्सीको मन्टा काटेको छु। हिजो साँझ लिएर आएको थिएँ। एकजना आमाले दोका बोकेर हिँड्दै हुनुहुन्थ्यो र लैजानु बाबु लैजानु भन्नुभयो। अनि आमालाई माया पनि लागेर तरकारी त थियो कि सागहरू, तर मैले फर्सीको मन्टा ल्याएर स्पेसल आलु फर्सीको मन्टा त्यो बनाउन लागेको छु है। यता चाहिँ हाम्रो गाइजहरू यस्तो अवस्था छ। हिजो हामी हस्पिटल गएको, भिडियो सिडियो बनाउन पाइएन। आज चाहिँ मजाले मम्मी छोरा सुतेछन्, छोरी पनि सुतेछन्। म भर्खर उठेर मुखसुख धोएर टक्क खानासाना बनाउन लागेको छु। अनि भातले सिटी पनि छोडिसक्यो। आजको तरकारी चाहिँ एकदम मिठास होला जस्तो लागिरहेको मलाई। कराई पनि ठ्याम्मै भरियो कि 100 रुपियाँको फर्सीको मन्टा हो भातले। अनि छोरी पल्टन खेली खेली सुतिरहेछन्। बुढी hello, good morning sir, good morning, नमस्ते सर,
Good morning. नमस्ते टाइम होइन।
नमस्ते, नमस्ते बुढी, श्रीमतीज्यू नमस्ते।
नमस्ते।
अनि म कति दिनका फर्केँ अरे उताबाट? 4 दिन होइन 3 दिन।
4 दिनको।
हैट, शनिबार गएँ अनि मङ्गलबार आइपुगेँ।
हो र? होइन,
आइतबार सोमबार मङ्गलबार, आइतबार सोमबार मङ्गलबार,
4 दिनको आउनुभयो।
होइन, मैले देहरू
ल 4 दिन। अनि 4 दिनमा के कस्तो भयो त? म जाँदा कस्तो फिल भयो? कतिको आत्तियौ अथवा चाहिँ नि बल्ल गयो भनेर रमायो कि कसो?
तपाईँ त कस्तो कुरा गर्नु।
अनि के त के गर्यौ त नि, कस्तो भयो म जाँदाको फिल बताउनु।
एक्लै गएँ नि म।
बाबा, मैले ढोङ्ग्रो लिएर पकाएर खाएको।
अनि म विदेश जाँदा त फेरि,
अनि मम्मीले फलफुल खाएको।
अब म विदेश जाँदा
मलाई मम्मीले आइसक्रिम ल्याइदिनु भएको, अनि ढोङ्ग्रो ल्याइदिनु भएको, अनि ढोङ्ग्रो र फलफुलहरू पनि ल्याइदिनु भएको मम्मीले।
हो, अनि म विदेश जाँदा त, म विदेश जाँदा के गर्छु? के गर्छु? नमस्ते मिस, नमस्ते। कैसा लगा आज का खाना? बहुत अच्छा है ना? चलो ठीक है फिर, बहुत अच्छा है तो खाओ। तो बुढी, फर्सीको मन्ता र खाना आज कस्तो छ? मिठो छ? घिउ हालिदिउँ र? घिउ हालिदिउँ र हालिदिउँ है।
पिज्जाहरू।
मैले त घिउ खान्न।
सो गाइस, त्यही हो, मेरा चाहिँ नि सम्पत्तिहरू खाना खाएर अब चरणमा जान्छन्। स्कुल बसले अब हरन मार्छ है, खाना खाँदा खाँदै उस्टे पऱ्यो अहिले।
बाबा, आज गिलो हालिदिनु नि।
छिटो गर, छिटो गर, अनि त्यसपछि टक्क खाऊ।
बाबा, घु।
के हो? घिउ छैन छोरा, भ्याइसक्यो, पैसा पनि छैन किन्ने। आइए मेरा बा, कता राखेको छन् घिउ पनि। ए घिउ सिउ
अङ्कल घु।
जम्मै यति रहेछ लास्टमा, यत्तिकै डब्बाहरूमा लाग्यो।
बाबा, मैले अस्ति नै सानो हुँदाखेरि मम्मीले आन्टी घु भनेर भन्थे, अनि अहिले म तपाईँलाई अङ्कल घु भन्छु।
ल बुढी, त्यहीबाट सानो सानो हालिदेऊ। सो गाइस, त्यही हो, अब चाहिँ यिनीहरूले खाना खान्छन्। खाना खाइसकेपछि एकछिनपछि मैले पनि खान्छु। मलाई अहिले खानु मन छैन। हस्पिटल जाने, यिनीहरू स्कुल जाने, रेडी भइसकेपछि बल्ल मैले खाना खान्छु। त्यसपछि अब सँगै निस्किन्छौँ। हेर्दै खाना खानु लागेको छु। आज चाहिँ अच्छा मिठो होला जस्तो छ। केटाकेटीले खाइसके, बुढीले पनि खाइसके। अब यिनी पनि स्कुल जाने रेडी भइसकेका छन्, ड्रेस सेस लगाएर टक्क। अनि हामी पनि यिनीहरूसँग सँगै निस्किने भनेर मैले पनि आज बिहान बिहानै ल खाएँ है त। साह्रै मिठो।
ए ढोङ्ग्रो कति मिठो, तपाईँलाई मिठै बनाउनु हुँदैन।
फर्सीको मन्टा त साह्रै मिठो हो कि है बुढी, लास्टै मिठो, न्याउरो भन्दा पनि मिठो।
म बोल्छु त कानले सुन्नु है।
सो गाइस, त्यही हो, फाइनली हामी चाहिँ अस्पताल जान तयारी छौँ है। बाइक स्टार्ट गरिसकेका छु। अनि बुढी पनि यता रेडी भएर ब्याग उठाएर कागजपत्रहरू हालेर रेडी छन्। हिजो हामी बिहानै गएको, साँझ बल्ल आएको अस्पतालबाट। ए हाम्रो दिदीले मकै भाँचेर आउनुभयो। अनि हिजो चाहिँ भिडियो बनाउन पाइएन कि, अनि हतार हतारमा थियौँ, अनि दिनभरि भागदौड गर्दा भिडियो बनाउन पाइनँ। आज चाहिँ एउटा भ्लग तयार गर्नै पर्छ, हामी गएको आएको भन्ने कुरा भइसकेपछि बुढाबुढीले एउटा भिडियो बनाउने जमर्को गऱ्यौँ आज है। बच्चा स्कुल गइसके अनि मैले बाइक स्टार्ट गरिसकेँ। अब निस्किन्छौँ हामी। म बर्दियाबाट 3 दिनको फर्केको थिएँ, अनि त्यो कुराहरू म लाइभ आएर भन्छु पनि भनेको थिएँ। अब चाहिँ अहिले समय नै त्यस्तै छ, म कार्यक्रममा गएको हो, अनि प्लस पोइन्ट अब चाहिँ अलिकति पार्टीबाट सहयोग पनि हुन्छ कि भनेर गएको थिएँ। अब हामी अस्पताल निस्किन्छौँ होइन। अस्पताल गइसकेपछि अब के के हुन्छ कसो हुन्छ उतै हेर्दै गरौँ। अब निस्किन्छु ल बुढी है।
शिवले गाए झैँ गाउनुभयो त तपाईँले त गीत त। शिवले गाए झैँ गाउनुभयो त गीत त।
शिवले गाए जस्तो। यसो आँखा जोड्यो कि त सपनीमा तिमी।
कति बज्यो त?
निस्किसक्यौँ है। अब चाहिँ यताको बाटो अलि त्यस्तै त्यस्तै छ है। नानी बाबु स्कुल जाँदैछन्। यहाँसम्म त माइक्रोहरू पनि आउँछ। यो बाटो यस्तै छ। मेरो आँखा दुखिरहेको छ आज, के भएछ बुढी। यो खाल्टो छ, रङ साइडबाट जान पर्ने देखेँ। त्यसपछि अब हामी अलि छिटै जाउँ भन्ने हो के अरे। अब बच्चाहरू तयार गर्दा गर्दै है त्यस्तै हुन्छ अब सबैको त्यही त हो नि। अब त्यहाँ गएर टोकन लिएर धेरै बेर बस्नुपर्छ, छिटै जान पाए छिटै हुन्थ्यो भन्ने त हुन्छ मनमा, तर के गर्नु र खै अब हुँदै हुन्न, समय नै मिल्दैन। ओभरटेक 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 ओभरटेक। आहा, बसको पछाडि र यो स्कुल बस अनि एउटा के अरे माइक्रो बसको पछाडि पटक्कै नलाग्नु होला साथीहरू, यिनीहरू जति बेला पनि झुक्क्याउँछन्। एक मिनट मिनटमा रोक्नुपर्छ यिनीहरूले। पलक्कै एकथै जोबाना ढल्क्यो ढलक्कै, एकथै जोबाना ढल्क्यो ढलक्कै, रातैभरि निद्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो कि त सपनीमा तिमी बस्यौ अलग्गै, के कथै जोबाना ढल्क्यो ढलक्कै। हस्पिटल दौड्दा दौड्दै मेरो जोबान ढल्केको, तर चाहिँ यो मलाई मनपर्ने गीत भएर मैले अलिकति गुनगुनाउने प्रयास गरेँ। अब हामी चाहिँ बागलुङ बसेर आधा घन्टा जति जानुपर्ने हुन्छ, त्यहाँबाट छिटो हुन्छ मणिपाल हस्पिटल पुग्नलाई है। हामी चाहिँ नजिक पुगिरहेको छौँ। ए ओभरटेक कस्तो काम गर्ने। सो गाइस, त्यही हो, म फाइनली अस्पताल इन्ट्री भइसकेको छु है। मणिपाल आइपुगेँ। मैले बुढीलाई अगाडि नै ल्याएर छोडेको थिएँ, फेरि कहाँ बसेको छन्। म बाइक पार्किङ लगाउन गएँ, यहाँ चाहिँ टोकन लिएर बस है भनेर अगाडि नै आएर छोडेर गएको थिएँ। कता छन्? ल क्यामेरामा आइहाल्यो नि। हेलो गाइस, के छ? कति नम्बरमा पालो पऱ्यो? 205मा हो? हो, जम्मा 129 छ त। खै राम्रो देखाउ त। सो गाइजी, 205मा पालो परे हा, उहाँ जम्मा 131 चलिरह। हाम्रो चाहिँ यो सीको 4-5को बिचमा रहेको सीको चाहिँ नि नम्बर हो है। त्यहाँनिर त्यतिमा पालो परेर रहेछ। यति बेला भिडभाड एकदम निकै छ। हिजोको जति भिडभाड त छैन कि आज, किनकि हिजो अस्ति बिडा भएको कारणले, अस्ति गणतन्त्र दिवस भएको कारणले गर्दा पनि बिडा थियो, त्यही भएर चाहिँ यहाँ भिडभाड खासै थिएन कि, एकदम धेरै थियो हिजो, खुट्टा टेक्ने ठाउँ थिएन, आज कुर्सीहरू खाली थिएन। आज चाहिँ अलिक कमै। हामीलाई दुःख दिएको छ सबैजना यहाँ बसेका जति भिडभाड जति पनि छ, हामी सबै स्वास्थ्य बिमारका हो।
अहिले त झन् 20% काटिरहेछ, 20% काटिरहेछ। अब चाहिँ पैसा पैसै पैसा तिर्नुपर्छ। त्यही अलिअलि नर्मल इन्जेक्सनहरू र चाहिँ सुई ट्याब्लेटहरू मात्रै दिन्छ, बाँकी सबै किन्नुपर्छ। निकै दुःख छ, के गर्ने। स्वास्थ्य बिमाले 1 लाख रुपियाँ भन्ने मात्रै हो, 20% काटिरहेछ अहिले, तनाव छ। आशा छ हिजोको रिपोर्ट अब लिनलाई म जान्छु, रिपोर्ट राम्रै आउँछ कि भन्ने आश गरेको छु। अनि डक्टर भेट्नलाई चाहिँ हामी यता माथिल्लो तलामा जानुपर्छ। यो त कति 6-7 तला छ हाम्रो चाहिँ। अब यो तला, यो एक तलामा गइसकेपछि डक्टर भेटिन्छ त्यहाँभित्र। डक्टरलाई 12 बजेभन्दा पहिले भेट्न पाए आनन्द हुन्थ्यो भनेको, 12 बजेपछि फेरि डक्टर खाना खान गइसक्नुहुन्छ। अब यी बुढी यहाँ यसरी थकाइ मारिरहेछन्। अब म चाहिँ रिपोर्ट लिन जान्छु है, म रिपोर्ट लिन जान्छु है। फाइनली गाइज, हामी चाहिँ यति बेला बुढीलाई मानसिक मनोरोग वार्डमा पनि लिएर गएको थिएँ। अनि पुरानो फाइल लिएर आउनु भन्नुभयो, मैले फाइल पनि लिएर आएँ। अनि त्यसपछि मनोरोगमा के भन्नुभयो डाक्टरले?
औषधि खानु, नआत्तिनु भन्नुहुन्छ।
किडनीको क्रिएटिनाइन चाहिँ अलिक बढी भएको कारणले गर्दाखेरि अब फेरि भर्ना भएर बस्ने भन्नुभएको छ के अरे। अब हेरौँ, हामी चाहिँ यहाँ मेडिसन ल्याउने ठाउँमा, यो स्वास्थ्य बिमाको मेडिसन ल्याउने ठाउँमा पेपर बुझाउँछौँ। पेपर झिकेर देऊ त, पेपर झिक। अब यहाँबाट हामीले पेपर झिकेर मेडिसनको लागि दिन्छौँ। अनि जाँच पनि छ, जाँच अहिले पछाडि गर्ने, यो दुइटै हो। फाइनली गाइज, हामी चाहिँ अस्पतालबाट निस्किसकेका छौँ। आज किडनीको क्रिएटिनाइन अलिक बढी देखायो, अभिषेक मेन डक्टरलाई भेट्न पनि पाएनौँ है। बुढी चाहिँ छाता ओढेर पारी पारी गइरहेछिन्। म चाहिँ मेरो बाइक यहाँ भएको कारणले म यताबाट निस्किन लागेको छु। क्रिएटिनाइन अलि धेरै देखायो आजको रिपोर्ट अनुसार है। अब के कस्तो छ फेरि एक हप्तामा फलोअप बोलाउनु भएको छ। ती कुराहरू सबै भ्लगमा मैले भन्ने नै छु। त्यही हो, हामी चाहिँ अस्पतालबाट निस्केर आइसक्यौँ है। बालकुम बस पार्कभन्दा अलि तलतिर आएर बुढीले चाहिँ पर्स्याङ हो, ए अँ, पोखरा 5 पर्स्याङ आएर चाहिँ यो उसको के अरे के को जुस अरे,
पर्स्याङ आइपुग्यो। मोबाइल हाल्ने।
अनारको जुस खाऊ भनेर मैले जबरजस्ती यहाँ रोकेर, बाइक रोकेर यहाँ चाहिँ अनारको जुस शीतलमा बसेर खाऊ भनेर खुवाउँदैछु। खाने माने छैन, त्यही पनि घोलेर खेलाएर बसिरहेछन् है। हस्पिटल डक्टरले अलि तागतिलो चिजहरू जुसहरू खानुहोस्, रगत घट्या छ, किडनीको यत्रो समस्या बढेको छ, क्रिएटिनाइन भन्नुभएको छ, मान्दैनन्। सो गाइस, त्यही हो, हामी अस्पतालबाट आइसक्यौँ है, रुममा आइपुग्यौँ। किडनीको क्रिएटिनाइन चाहिँ पहिलाको भन्दा अलि धेरै नै बढेको बताउनु भएको छ डाक्टरले रिपोर्ट अनुसार। आज एकदमै टेन्सन लागिरहेछ, के गर्ने। अब मैले सोच्छु अब माथि उठिन्छ कि के हुन्छ कि अलि आराम मिल्छ कि भन्ने सोच्दै हिँड्दै गर्छु है। मलाई फेरि अब गाह्रो भइहाल्छ, किडनीको रोगै यस्तो। अब पुराना साथीहरू त सबैलाई थाहा नै छ, हाम्रो यत्रो वर्षदेखि यस्तो हालत छ। नयाँ साथीहरू जोडिएका साथीहरू फेसबुकमा युट्युबमा जोडिएका साथीहरूलाई कतिपयले सोध्नुहुन्छ के भएको के भएको भनेर। उनी चाहिँ किडनी रोगी हुन् है, 6 वर्ष भइसक्यो अहिले उपचार गर्न लागेको। अहिले फेरि पैसा जुट्न सकेको छैन, त्यो भएर चाहिँ फेरि गाह्रो भइरहेछ। यस्तरी औँला बुर्ने भइसकेको छ, सुन्निएर यत्रो ठुल्ठुलो सानो खुट्टा हो, यत्रो ठुल्ठुलो फुल्लिएर यस्तो गाह्रो भइसकेको छ। भित्र नि गर्मी छ, बाहिर सुत्छु भनेर बाहिर आएर चाहिँ पल्टेको एकछिन। अब यो तेल लिएको छु मैले, यो तेलले अब एकछिन खुट्टा मालिस गरिदिनु पर्ने हुन्छ। रहेछ हेर्नु त, यस्तो फुल्लिएर यत्रो ठुल्ठुलो भएको खुट्टाहरू। 6 वर्ष भइसक्यो यस्तो हालत छ। किडनी अलिकति सुधार भएको थियो, अहिले फेरि गाह्रो भएर बिजोको अवस्था छ। आज डाक्टरले रिपोर्टमा अलिक बढेको धेरै अनि रगत सकिएको भन्नुभएको छ। यस्तो हालत भएको छ के गर्ने।
साथीहरूले सोध्नुहुन्छ कि मेरो पनि खुट्टा सुन्निन्छ, हात सुन्निन्छ, किडनीकै समस्या त होइन भन्नुहुन्छ। त्यो चाहिँ हुँदैन है, किनकि मुटुको समस्याले पनि सुन्निन्छ, बाथले पनि सुन्निन्छ। त्यो चाहिँ जाँच गरेपछि मात्रै थाहा हुने कुरा हो। त्यसैले खुट्टाहरू सुन्निएपछि, हात सुन्निएपछि जाँच गर्नुहोला, अनि बल्ल चाहिँ तपाईँहरूलाई के भएको हो त बल्ल थाहा पाउनुहुनेछ है। मौसममा यस्तो भयो। यता हेर त, हाम्रो गाइजहरूलाई भनिदेऊ त,
आँखै देख्न छोडिन लागिसक्यो, आँखा बस्न लाग्यो मेरो।
हाम्रो फ्यामिलीलाई भनिदेऊ, मलाई गाह्रो भएको छ, मलाई सपोर्ट गरिदिनु होला भन त।
हजुर।
मलाई गाह्रो भएको छ, मलाई सपोर्ट गरिदिनु होला भन। भन कै,
भन्नुभयो
भन न तिमीले।
सपोर्ट गरिदिनु होला, मलाई गाह्रो भयो भर्ना भएर बस्नु पर्दो नि, भर्ना त के गर्नु, पैसा नि छैन, बच्चा हेरिदिने मान्छे नि छैन, गाह्रो त भयो नि हुन त, के गर्नु गाह्रो भएर कति गाह्रो हुन्छ हस्पिटल बस्दा त, पैसा नभएपछि।
कहिले घर जाऊँ भन्छौ है,
होइन नि, त्यस्तो होइन,
घर गइहाल्नु भए हुन्थ्यो भन्छौ त घर नभएर बस्दा नि।
बच्चाहरूको बिचल्ली देखेर नै, बच्चाहरूको बिचल्ली हुन्छ, आफ्नै बिचल्ली हुन्छ। हस्पिटलमा बसेर कहिलेकाहीँ त भोक लागेर खाना खान नि पाइन्न, पैसा नि हुन्न, भोकै भोकै बस्नुपर्छ। बरु यहाँ भए त खाइन्छ नि त खाना यताउति, कहिले अब हस्पिटलमा नभएर नि खाइन्न, कहिले भएर नि खान पाइन्न, त्यस्तै त हो नि।
त्यस्तो सो गाइस त्यही हो, अब यस्तो अवस्था छ हाम्रो। अब हामीले रमाइला रमाइला भिडियोहरू बनाउन खोज्छौँ है, अलिकति रमाउन खोज्छौँ, अलिक सहज हुँदाखेरि के गर्ने, समय परिस्थिति अवस्थाले हेर्नु न, अब यस्तो थिचेको छ, यस्तो थिचेको छ, चाहेर पनि हामी रमाउनै सकेका छैनौँ कि। यत्रो 6 वर्षदेखि हामी चाहेर पनि रमाउनै सकेका छैनौँ, किनकि हाम्रो अवस्था यस्तो गम्भीर हुँदै गएको छ नि। अब नानी बाबुको स्कुल फी आएर 2 महिना पेन्डिङमा बसेको छ, अनि कोठा भाडा।
अब त राम्रो हुन्छ होला, त्यसपछि 2-3 महिनामा फलोअपमा आउँदा त धेरै खर्च नि लाग्दैन। बुढोले 3 महिनाको फैमा आए पनि 2 महिना बस्यो नि, 2 महिना काम गऱ्यो नि औषधि किन्ने पैसा कमाउनु हुन्छ भन्ने सोचेर खुसी भएको थिएँ। अचानक वज्रपात परे जस्तो पर्छ जिन्दगीमा, तनाव पनि।
चलो चिन्ता नगर, don't worry होइन, सबैको समस्याको समाधान छ। सो गाइस त्यही हो होइन। अब किडनीको क्रिएटिनाइन बढे लगत्तै चाहिँ उसलाई धेरै चिन्ता परेको छ, तर पनि म हिम्मत गरिरहेको छु कि आशा गरौँ अझै वरिष्ठ डाक्टर यो हप्ता भेटिनुहुन्छ, त्यसपछि फेरि। सो गाइस त्यही हो, खानासाना पकाएर पनि मैले केटाकेटीलाई खाना दिइसकेँ, खाना खाँदैछन्। बुढीलाई बेसी गाह्रो भएर चाहिँ खाना खान मानेको छैनन्, सुतिरहेछन्। बुढी हेलो, भात खाने नखाने के गरेको बाबु? ल ल खाऊ खाऊ, फटाफट खाऊ, दाल भात खाऊ ट्याक्क। राति भइसकेको छ, बुढीलाई बेसरी च्यापेको छ, गाह्रो भएको छ। खाना पकाएँ तर केटाकेटीलाई दिएँ, उसले खाना मानेको छैन, मलाई पनि खाना मन लागेको छैन। सो गाइस यति बेला रातको 1 बजेको छ है। मलाई चाहिँ आज निन्द्रा फिटिक्कै लागेको छैन। नानी बाबु पनि सुतिसके, बुढी पनि भर्खर बल्ल अलिकति निदाएकी छन्, छटपट छटपट गरिरहेको थियो। आज हस्पिटलको रिपोर्टले साह्रै दुखी बनाएको छ। केही यो महिना एक महिना अगाडि किडनीको क्रिएटिनिन 1.4मा झरेको थियो, कति राम्रो हुँदै थियो है। यो पटकको रिपोर्टमा त तपाईँको 4.7, 4.8 पुगेको छ। निकै दुःख लागेको छ आज। अनि प्लस फेरि रोगीलाई हौसला दिने ठाउँमा रिपोर्ट यस्तो छ भनेर डाक्टर पनि एकदम निराश हुनुभयो। त्यही भएर उनलाई झन् एकदम कमजोर फिल भयो कि मेरो हालत झन् बिग्रेछ भन्ने भित्रैबाट झन् कमजोर भयो। त्यो कारण आज धेरै दुःखी छौँ। त्यही पनि उनलाई सम्झाइरहेको छु, चिन्ता नगर, ठिक हुन्छ। डाक्टरले फेरि राम्रो कोसिस गर्नुहुनेछ, पैसा जुटाउँला गरौँला भनेर भर्ना भएर बस्नु भन्नुभएको थियो। उसले मानेन है, पैसा पनि छ, भिडियो बनाऊँ, अगाडि बढौँ, मनोरञ्जन दिउँ, अरूलाई पनि रमाइलो गरौँ भन्ने त मनमा हुन्छ नि, तर के गर्ने, हेर्नु चाहेर पनि बोल्न समेत सक्दैन म। जब उनको अवस्था बिग्रिन्छ मलाई खै एकदम आत्मा बाँडिएर आउँछ कि बोल्नै सक्दैन, बोल्न जाँगरै आउँदैन, त्यस्तो उत्साह खुसी नै हुन्न यो मन है। त्यही भएर बोल्नै सक्दैन, बोल्न जाँगरै आउँदैन। त्यही भएर पनि म भिडियोहरू बनाउँदिनँ। जब उनले धेरै गाह्रो हुन्छ त मैले भिडियो बनाउनै सक्दैन। कहिलेकाहीँ हामी अलिअलि उसलाई सुधार भएको बेलामा रमाइलो गरेका हुन्छौँ, भिडियोहरू बनाइरहेका हुन्छौँ, गाह्रो त्यही हो। दुःख सुख हाम्रो देखिहाल्नु भएको छ, देखिरहनु भएको छ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब म पनि सुत्न पर्ने हुन्छ, मेरो ज्यान अस्वस्थ भयो भने फेरि गाह्रो हुन्छ, किनकि बिहान नानी बाबुलाई 8 बजे खाना खुवाइसक्नु पर्ने हुन्छ बनाएर है, स्कुल जाने ढिला हुन्छ। त्यही भएर अब म पनि सुत्छु। सबैले भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, नयाँ जोडिने साथीहरूले सब्सक्राइब गरिदिनु होला च्यानललाई है भन्दै अब म पनि रातको 1:30 नै हुन लाग्यो। अब चाहिँ म बिदा लिन्छु, सुत्छु। सबैलाई मिठो सम्झना, मिठो सपनाका साथ टाटा बाई बाई भन्दै जय नेपाल।